यो अहिले भर्खरै मैले समाएको होइन, हामी भेट भइसक्यौँ। माछालाई चारो माछो नै।
हेलो।
लो पोर्कहरू भोलि बिहानको सब्जीहरू है।
भोलिको लागि स्पेसल।
आज पनि हामी छौँ हाम्रो जङ्गलको क्याम्पमा र आज हामी जानेवाला छौँ पा हन्टिङको लागि खोलामा। आज हाम्रो नयाँ मान्छे हुनुहुन्छ यहाँ चाहिँ, धेरै पछि है हामी दुईजना चाहिँ।
हेलो, सक्नुहुन्छ। आज चाहिँ हामी सिटाले बाल्नेछौँ, आगोले ट्राई गर्नेछौँ।
आगोले
अब आगोले के कस्तो हुन्छ अनि लाइट पनि बोक्नु चाहिँ पर्छ है।
लाइट फोनहरू बोक्नुपर्छ। आज चाहिँ दिउँसो पानी परेको छ, त्यही भएर धेरैभन्दा धेरै पा पाउने चान्सेस हुन्छ। आज हतार हतार घरदेखि पनि कुदेर आएको, नभए त हामी घरमै थियौँ नि त हिजोसम्म। एन्ड आज हामी पा हन्टिङ गर्न जानेछौँ खोलामा। अब चाहिँ हामी एकछिन रात पर्न वेट गर्छौँ अनि यहाँ खाना पाक्न वेट गर्छौँ है। अनि खाना पाकेपछि चाहिँ हामी हिँड्छौँ। अब चाहिँ त्यो रात पर्न थालिसक्यो, अब चाहिँ हामी जान्छौँ। एन्ड खोला पुग्दा पुग्दै रात पनि पर्छ होला सायद। अब चाहिँ हामी हिँड्ने हो है।
हिँड्ने हो, हिँड्ने हो, रेडी भइसक्यो।
ओके, अब हिँडियो। यी झोला सोला बोकियो, अब जाउँ। अहिले चाहिँ आइसक्यो खोलामा। यो सिट्टातिर आगोहरू बाल्छौँ अनि त्यहाँदेखि पा खोज्न स्टार्ट गर्छौँ है। तर खासै ठुलो पाहरू चाहिँ भेटिँदैन। अनि आज पानी परेको छ नि त, त्यही भएर ठुलो ठुलो पाहरू पनि निस्किन सक्छन्, नभए सानो पाहरू त इनफ हुनेवाला छ है। अब चाहिँ हामी आगोहरू बालिसक्यौँ, अब चाहिँ हामी पा खोज्न स्टार्ट गर्छौँ है त। यहाँ एउटा पा रहेछ, तर यो चाहिँ बच्चो हो, आगोले भाग्यो यार। त्यो आगोसँग चाहिँ लास्ट गाह्रो। हाम्रो आगो मरिगयो, अब आगोसँग चाहिँ एउटै भेटिएन है। अब चाहिँ हामी टर्चसँग अनि एकजना त्यो फोनसँग, एकजना यो टर्चसँग खोज्छौँ। जाउँ है अब।
Let's go.
जाउँ। यो अहिले भर्खरै मैले समाएको होइन, हामी भेट भइसक्यौँ।
या, मैले त जिरो
अनि हाम्रो आगोहरू चाहिँ मरिगयो पछाडि छ। अनि मैले यो एउटा अर्को एउटा ठिकैको समाएको छु। हे यो चाहिँ जिउँदैछ है। यस्तो खालकोहरू खोज्न गयो, हेरेको खासै भेटिएन।
थाहा भनेको त यो हो नि त है,
तपाईँले कहिले जिरो अरे?
जिरो।
अहिले एकछिनमा भेटिन्छ। यतिकोहरू भेट्यो भने चाहिँ राम्रो हुन्छ, तर अब सानो सानोहरू मात्रै बस्ने सिजन हो नि त। यो खालकोहरू एक दुईवटा निस्केको रहेछ। अब फेरि खोज्दै खोज्दै जान्छ। पा खोज्दै गर्दा मैले चाहिँ यो दाभित्रदेखि यो निकालेँ। हो माछा बिग्रेछ, तर त्यो हुन्छ
हुँदैन,
बिग्रेछ। यो दुईवटा कस्तो कसिएर परेछ, यो साइडदेखि निकालेँ। होस् दिउँ, होस् दिउँ।
खाइदियो होला नि
माछालाई नै चारो,
माछालाई तर
माछालाई चारो, माछो नै।
हेलो,
लो गयो। आज चाहिँ खासै भनेको जस्तो पाहाहरू पनि छैन। अनि माथि जुन लागेर पनि होला, जुन लाग्दाखेरि चाहिँ पाहाहरू ननिस्किँदो रहेछ क्या। अनि निस्केकोहरूले पनि हामीलाई देखिहाल्दो रहेछ, भागिहाल्दो रहेछन्।
भोक लाग्यो।
भोक पनि लागिसक्यो अनि पा पनि भने जस्तो भेटिएन। सानो सानोहरू भागिहाल्छन् क्या, किनकि यता माथि जुन लागिरहेको छ, जुनले गर्दा उनीहरू आँखा देखिरहेको हुँदो रहेछन् क्या। अनि अब हामी क्याम्पतिर जाँदैछौँ, हाम्रो बस्ने ठाउँतिर। अनि त्यहाँ जति छ तिनीहरू नै पकाएर खान्छौँ अनि सुत्छौँ है। आइपुग्यो है।
ए गाह्रो पऱ्यो।
खाना त अघि नै पाकिसक्यो हो, सेल्न पनि सेलिसकेछ यार। अब आगो बाल्छौँ अनि पाहाडै पकाएर खान्छौँ है। यिनीहरूलाई अब चाहिँ ओल्स्याउँछौँ, ओल्स्याएपछि चाहिँ ओल्स्याउँदा चाहिँ अलिक तनक्कै हुन्छ अनि यिनीहरू चाहिँ केलाउन सजिलो हुन्छ है। यिनीहरू चाहिँ तन्की गए, अब यिनीहरू केलाउन सजिलो हुन्छ है। अहिले चाहिँ हाम्रो यहाँ पाहा केलाई स्टार्ट भइसकिसक्यो, यहाँ दुई चारवटा गरिसकेँ। अनि यिनीहरूको चाहिँ यिनीहरू सबै फालिदिनुपर्छ, आन्द्रा जिब्रो, किनकि किराहरू खाएको हुन्छ अनि त्यो चाहिँ फोहोर हो। अनि यिनीहरू केलाउँदैछु। अब चाहिँ यिनीहरूलाई केलाएर हामी चाहिँ फ्राई बनाएर कसरी खान्छ मैले भरे नै थाहा हुन्छ। अब यिनीहरू केलाइहाल्छौँ अनि त्यहाँदेखि पकाउँछौँ खान्छौँ है। हाम्रो पाहाहरू चाहिँ सबै केलाइसक्यौँ र पकाउनलाई रेडी हो है। ओहो, यो चाहिँ रमाइलो हो क्या, मजा लाग्छ यतिखेर मात्रै जोस आउँछ। दामी हो नि त। हाम्रो चाहिँ अहिले यो सब्जी पनि पाकिसक्यो पाहाहरू, अनि त्यही भएर खानालाई रेडी हुँदैछौँ भन्दा पनि खाना पस्किन स्टार्ट गरिसक्यौँ। अब खाइहाल्छौँ है।
टेस्टी।
चेस राति राति। अब भोलि चाहिँ सुँगुरको मासु खानुपर्छ। आज जङ्गलको शिकार गरेर खाइयो, भोलि घरको शिकार। फेरि भोलिदेखि हाम्रो अर्कै फेरि नेक्स्ट लेभल प्लानिङहरू हुँदैछ, त्यसको लागि जानुपर्छ। तर पानी परेर अलिकति बिजोग पार्न सक्छ है। अलग अलग टेस्टमा खाने हो कि। अस्ति रिमान्ड र हामीले चाहिँ 40वटा पकडेको थियौँ, सबै फ्राई गरेर खाइयो। एन्ड आज 16वटा मात्रै थियो। And next level test. अहिले चाहिँ हामीले खाना खाइसक्यौँ अनि यहाँ चाहिँ तातो पानी तताएको अनि यो पिएर सुत्नुपर्छ लास्टमा। अब चाहिँ सुत्ने बेला भइसकिसक्यो, टाइम पनि 11 बजिसकेछ। पोर्कहरू भोलि बिहानको सब्जीहरू है, भोलि यिनीहरू खान्छौँ।
भोलिको लागि स्पेसल
तर यिनीहरू मात्रै पनि खाँदा खाँदा वाक्कै भइसक्यो। आजसम्म घरमा खाँदा खाँदा हैरान भइयो। एन्ड भोलि बिहान पनि यही खान्छौँ अनि सिस्नो पनि खानुपर्छ, हरियो परियो नखाएको पनि धेरै भइसक्यो। अच्छा हामी ओछ्यानमा आइसक्यौँ अनि यहाँ तातो पानी पिउँछौँ लास्ट, अनि त्यहाँदेखि सुत्नुपर्छ है।
तिम्रो लागि।
यो तातो पानी चाहिँ अहिलेसम्म सेरिन दिएको, खासै धेरै तातो पनि छैन। ओ के पानी पिइसक्यो है। अब चाहिँ सुत्ने हो अनि भोलि बिहान उठ्ने हो। खाना खाइसकेर अहिले सुत्ने बेलामा 12 बज्न लागिसक्यो। अघि नै ओछ्यानमा चाहिँ छिरेको। अब चाहिँ सुत्छौँ अनि भोलि बिहान उठेर अरू कामहरू हुन्छ।
बिहान भइसकिसक्यो, ओ उठ्नै गाह्रो लाग्यो। राति ढिलो उठे ढिलो सुतेपछि यस्तै हुन्छ क्या। अहिले मैले आगो बालिसकेर तातो पानी पनि बसिसकेँ। मेरो मुन्टो अलिकति दुखिरहेको छ। एन्ड आज चाहिँ यो पकाएर खानेवाला छौँ। यो र उता पर सिस्नोको झ्याङ छ, सिस्नो पकाएर खानेवाला छौँ।
ककरेका ककरेका
उठ्ने बेला भएन।
म त नउठ्ने आज।
एन्ड आजको मौसम चाहिँ यस्तो छ। आज चाहिँ हामी फिसिङको लागि तल तल जाने प्लानिङ भइरहेछ। एन्ड त्योभन्दा पहिले चाहिँ हामी यहाँ पकाएर खाएर जानुपर्छ है। अब यो भिडियोलाई चाहिँ यहीँ एन्ड गरिदिन्छु। नेक्स्ट एपिसोड फेरि यहीँदेखि स्टार्ट हुन्छ, यहीँ पकाएर खान्छौँ अनि त्यहाँदेखि तल तल जान्छौँ। अबको यो ट्रिप हाम्रो 3-4 दिन कति दिनको हुन्छ एन्ड त्यो चाहिँ पार्ट पार्ट भएर भिडियोहरू आइरहन्छ है। ओके, अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ।